काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा अतिक्रमित सुकुम्बासी बस्ती हटाउने क्रम जारी रहँदा नेपाल प्रहरीले हालसम्ममा 1272वटा घर टहरा भत्काएको जनाएको छ। शनिबारदेखि सुरु भएको अभियान जारी रहेको र अझै 378वटा घर टहरा हटाउन बाँकी रहेको प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार काठमाडौँ उपत्यका अन्तर्गत थापाथली, गैरीगाउँ, बानेश्वर, मनोहरा, जडीबुटी, काठमाडौँ र मनोहरा बस्ती भक्तपुर क्षेत्रमा गरी कुल 1650वटा घर टहरा रहेका थिए। थापाथली क्षेत्रमा शनिबार 143वटा घर टहरा पूर्ण रूपमा भत्काइएको छ। उक्त स्थानका 34 परिवारका जम्मा 115 जनालाई उद्धार गरेर कीर्तिपुर स्थित राधास्वामी सत्संग भवनमा राखिएको पनि प्रहरीले जनाएको छ। त्यसैगरी गैरीगाउँ बानेश्वर क्षेत्रमा कुल 578वटा घर टहरा रहेका थिए, जसमा 215वटा पक्की र 363वटा कच्ची घर थिए। शनिबार 560वटा घर टहरा भत्काइएको थियो भने आइतबार थप 5वटा भत्काइएपछि हालसम्ममा 565वटा हटाइएको छ। उक्त क्षेत्रमा अझै 15वटा पक्की घर भत्काउन बाँकी नै रहेको छ। यसैगरी मनोहरा जडीबुटी क्षेत्रमा आइतबार 114वटा घर टहरा सबै भत्काइएको छ। उक्त स्थानमा करिब 550देखि 600 जनासम्म प्रभावित भएको पनि अनुमान गरिएको छ। त्यसैगरी मनोहरा बस्ती भक्तपुरतर्फ भने कुल 815वटा घर टहरा रहेकोमा 770वटा पक्की र 45वटा कच्ची संरचना रहेका थिए। तीमध्ये 450 भन्दा बढी घर टहरा भत्काइएको छ भने अझै करिब 365वटा हटाउन बाँकी रहेको पनि प्रहरीले जनाएको छ। प्रहरीले प्रभावित परिवारहरूको व्यवस्थापन तथा पुनर्स्थापनाका लागि सम्बन्धित निकायसँग समन्वय पनि भइरहेको जनाएको छ। काठमाडौँका विभिन्न ठाउँमा रहेका सुकुम्बासी बस्ती भत्काइएपछि रङ्गशालामा नाम टिपाउनेको संख्या 547 पुगेको छ। दुई दिनदेखि काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बसेर बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले सुकुम्बासी परिवारको नाम टिपिरहेका छन्। आइतबार साँझसम्मको तथ्याङ्क अनुसार 547 परिवारले नाम टिपाएका हुन्। प्राधिकरणमा नाम टिपाउनेको संख्या 217 जना रहेका छन्। प्राधिकरण समक्ष टिपाउनेहरू थापाथलीका 72 परिवार, शान्तिनगरका 62 परिवार, गैरी गाउँका 44 परिवार र मनोहराका 39 परिवार छन्। त्यस्तै उपत्यका विकास प्राधिकरणमा 330 परिवारले नाम टिपाएका छन्। त्यसमध्ये 218 परिवारको रुजु गरिसकिएको छ। रुजु भइसकेको मध्ये थापाथलीका 66 परिवार, गैरी गाउँका 43 परिवार, सिनामंगलका 21 परिवार, शान्तिनगरका 58 परिवार र मनोहराका 30 परिवार छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइरहेको पनि छ। त्यसैगरी रङ्गशालामा छुट्टै डेस्क राखेर पनि उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम पनि भइरहेको छ। यसको समन्वय काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। यसरी विवरण सङ्कलन गरिसकेपछि भूमिहीन र आवासहीनहरूको व्यवस्थापन गर्न 5वटा होल्डिङ सेन्टरमा लगेर राखिने बागमती सभ्यता विकास परियोजनाका सामाजिक परिचालक कुमार सिमखडाले जानकारी दिएका छन्। सरकारले वास्तविक सुकुम्बासी परिवारलाई 2 साताभित्रमा नागार्जुन स्थित सरकारी अपार्टमेन्टमा राखिने पनि बताएको छ। प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार रहेका असीम शाहले वास्तविक सुकुम्बासीको पहिचानपछि उनीहरूलाई 2 सातामै नागार्जुन नगरपालिकामा रहेको सरकारी अपार्टमेन्टमा स्थानान्तरण गरिने पनि जानकारी दिएका छन्। उनका अनुसार सम्पर्कमा आएका परिवारहरूलाई दशरथ रङ्गशालामा ल्याएर विवरण सङ्कलन गरेर काठमाडौँका विभिन्न होटलहरूमा राखिएको छ। होटलमा राखिएका परिवारहरू वास्तविक रूपमा सुकुम्बासी हुन् वा होइनन् भन्ने पहिचान गर्ने प्रक्रिया पनि सुरु भइसकेको छ। वास्तविक रूपमा सुकुम्बासी ठहरिएका परिवारलाई नागार्जुन स्थित सरकारी अपार्टमेन्टमा राखेर उनीहरूको दीर्घकालीन रूपमा व्यवस्थापन प्रक्रिया अघि बढाइने पनि बताइएको छ।
अपार्टमेन्टमा अहिले रङ रोगन सहित मर्मतको काम भइरहेको छ। लामो समयदेखि अलपत्र सुकुम्बासीका लागि बनाइएको अपार्टमेन्टको रङ रोगन गर्न, झारपात उखेलेर सरसफाई गर्न र पानीका ट्याङ्कीहरू सफा गर्ने लगायतका व्यवस्थापकीय कामहरू अघि बढेका छन्। आइतबार मात्रै काठमाडौँ महानगरकी कार्यवाहक मेयर सुनिता डंगोलले भवनको अवलोकन गरेकी छन्। उनले अवलोकनका क्रममा भनिन्, भवनमा बस्न योग्य बनाउन आवश्यक छ। त्यो कामलाई हामीले तीव्रता दिएका छौँ। खानेपानी, बत्तीको व्यवस्थापन गरी रङ रोगन सकिएपछि पहिचान भएका सुकुम्बासीहरूलाई राखिन्छ। करिब 12 वर्ष अघि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा सुकुम्बासी व्यवस्थापनका लागि निर्माण गरिएको थियो, तर सुकुम्बासी व्यवस्थापन गर्न नसक्दा उक्त भवन लामो समयदेखि प्रयोगविहीन अवस्थामा थियो। शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभाग मार्फत अहिले काम भइरहेको बताइएको छ। विभागले इन्जिनियरहरू समेत खटाएर अहिले झ्याल ढोका मर्मतदेखि लिएर रङ रोगन, खानेपानी व्यवस्थापन साता दिनभित्रमा नै सक्ने गरी काम गरिरहेको छ। भवन मर्मतमा खटिएका एक इन्जिनियरका अनुसार अहिलेसम्म प्रयोगमा नआएकाले धेरै सामानहरू बिग्रिएकाले अहिले चेक जाँच गरिरहेको पनि उनले जानकारी दिएका छन्। सुकुम्बासी ल्याएर राख्ने भवनमा 45 कोठा छन्। उक्त भवनमा तत्कालका लागि 45 परिवारलाई व्यवस्थापन गर्न सक्ने अवस्था छ। 5 तले भवनमा भुइँदेखि पाँचौं तल्लासम्म प्रत्येकमा 9वटा कोठा छन् भने सबै एउटै साइजका रहेका छन्। 45वटै कोठालाई भित्र 3 भागमा बाँडिएको छ, जसमा एउटै कोठाभित्र किचन, टोयलेट र सुत्ने कोठाको व्यवस्था रहेको छ। 5 जनासम्मको परिवारलाई सहज हुने देखिएको छ। यस अपार्टमेन्टमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा 2069 सालमा 12 करोड रुपैयाँ खर्चिएर बनाइएको हो। करोडौं खर्च गरेर बनाएको अपार्टमेन्टमा बागमती, विष्णुमती र मनोहरा किनारका सुकुम्बासीहरूलाई राख्ने योजना बनाइए पनि स्थानीय जान मानेका थिएनन्। उनीहरूले उक्त अपार्टमेन्टमा असुरक्षा बढ्ने भन्दै विरोध जनाएका थिए।